हिजो उसको इतिहास हेर्दाखेरि पनि हिजो सोभियुमा पनि भ्रष्टाचार गरेकै व्यक्ति हुन् अहिलेका संस्कृति तथा पर्यटन मन्त्री।
त्यसको सजाय भई त कुनै पनि व्यक्ति कहीँ पनि जान सक्दैन। कानुनको कटघरामा त जो पनि उभिनुपर्छ, सर्वसाधारण कर्मचारी, नेता, मन्त्री सबै। अहिलेको संविधानले नै त्यही दिएको छ नि त।
उहाँले नैतिकताको आधारमा म एउटा सचेत नागरिकको हैसियतबाट राजीनामा दिनुपर्छ र उहाँले सफाइ लिएपछि फेरि पुनर्बहाली हुन सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
राजीनामा दिएर चाहिँ खुरुक्क उसलाई त कारवाही नै गर्नुपर्छ। राजीनामा मात्रै हो र राजीनामा त उसले दिने आफ्नो नैतिकताको हिसाबले दिनुपर्छ, तर उसलाई चाहिँ सख्त कारवाही हुनुपर्छ।
राजीनामा दिइहाल्दा पनि फेरि गरेको रहेछ कि भन्ने फेरि भरम आउला भन्ने होला होइन। अझ नदिँदा पनि के अरे उहाँले क्लियर गरिदिएर आफूले म होइन भनेर उहाँले पनि जस्टिफाई क्लियर गर्नु पर्यो नि त्यहाँ होइन।
दर्शकवृन्द, लोकपत टेलिभिजनमा यहाँलाई स्वागत छ। म प्रेरणा तिमल्सिना। अहिले हाम्रो देशमा एकदमै विवादास्पद विषय व्हाइट बडी घोटाला प्रकरणमा सर्वसाधारणहरू के कस्तो धारणा राख्न चाहन्छन्, आउनुहोस् सुनौ उहाँबाट जस्ताको तस्तै। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो मिलन शमशेर रोक्का छेत्री।
मिलनजी, अब अहिलेको देशमा चाहिँ यो व्हाइट बडी घोटालाको कुराहरू धेरै आइरहेको छ होइन, नागरिकको रूपमा चाहिँ तपाईँलाई के लाग्छ, के कस्तो फिल भइरहेको छ यत्रो ठुलो घोटालाको बारेमा सुन्दाखेरि?
यो के भने नेपालमा अहिले त्यस्तै खालको व्यवस्था छ, गणतन्त्र। अब यो गणतन्त्र भनेको त्यस्तै त्यस्तै खालका व्यक्तिहरू अगाडि छन्। अब हिजो उसको इतिहास हेर्दाखेरि पनि हिजो सोभियुमा पनि भ्रष्टाचार गरेकै व्यक्ति हुन् अहिलेका संस्कृति तथा पर्यटन मन्त्री। हिजो तपाईँको सोभियु कालमा पनि टियुमा यसो भ्रष्टाचारमा संलग्न देखिएका व्यक्ति नै हुन्। विद्यार्थी कालमा त त्यसो गर्थे। अब अहिले उनले अन्तिम किस्ता दिँदै गर्दाखेरि उनले निर्दोष छु भनेर कसरी धर पाउँछन्? ताकि सबै कागजपत्र हेरेर अन्तिम किस्ता किन दिए त उनले? अन्तिम किस्ता दिँदाखेरि के त्यहाँ भ्रष्टाचार भएको छैन? अब त्यहाँ भ्रष्टाचार भएको पैसाले यिनीहरू विकास गर्न जाने, विकास गर्ने खालका व्यवस्था ल्याएका भएदेखि यिनीहरूले त्यो त्यहाँ व्हाइट बडी प्रकरणमा भएको विवादका पैसाले नेपालमा कति उद्योग खोल्थे, कति कारखाना खोल्थे, यी सबै नेपालका उद्योग कल कारखानाहरू सिद्ध्याएर आफू सत्तामा गएका मान्छेहरू छन्। यिनीहरूले भ्रष्टाचार गरिरहेका छन्। त्यहाँ मात्रै होइन, दुनियाँ चिजहरूमा भ्रष्टाचार भइरहेको छ। अब यसको जवाब अहिले तत्कालीन सरकारले नदिए कसले दिने त?
यहाँको मतलब पृष्ठभूमि नै अहिलेको पर्यटन मन्त्रीको नराम्रो थियो, उहाँहरूले त पहिला विद्यार्थीकालमा नै भ्रष्टाचार गरिसक्नु भएको थियो।
विद्यार्थी कालमा पनि सोभियुकोमा हुँदाखेरि पनि उहाँको भ्रष्टाचारमा संलग्न हुनुभएको कुराहरू त्यतिखेरका मिडियाहरूले देखिरहेका छन्। त्यतिखेरका मिडियाहरू हेर्दा हुन्छ, उहाँ विद्यार्थी कालमै त्यस्तो हुनुहुन्थ्यो। अब अहिले त झन् अब मन्त्री हुनुभएको छ। अब यति मात्रै कुरो हो कि उहाँले अन्तिम किस्ता किन दिनुभयो त भ्रष्टाचार देख्दा देख्दै? उहाँ अहिले पन्सिन पाउनुहुन्छ र? कुरो त्यहाँ हो।
धन्यवाद मिलनजी।
धन्यवाद।
नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, मेरो केशव दङ्गाल।
केशवजी, अहिले हाम्रो देशमा चाहिँ जुन व्हाइट बडी घोटालाको कुराहरू एकदमै तातेको छ, यो विवादास्पद कुरा छ होइन, मन्त्री आफै यहाँ इन्भल्भ हुनु, संलग्न हुनुहुन्छ, तर पछि हट्दै हुनुहुन्छ, मैले गरेको होइन, म निर्दोष छु भन्दै हुनुहुन्छ। यहाँलाई नागरिकको रूपमा कस्तो अनुभव भइरहेको छ यो कुरा सुन्दाखेरि?
मन्त्री आफैले म निर्दोष छु भन्नु कतिको जायज कुरा हो, त्यो त अब आयोग गठन गरेर छानबिन गरेपछि थाहा होला। तर अब नागरिकको हिसाबले अहिले मन्त्री दोषी देखिनुहुन्छ, उहाँले नैतिकताको आधारमा अब राजीनामा दिनुपर्ने पर्ने हो, अहिलेसम्म दिनुभएको छैन होइन। नागरिकको आधारमा, नागरिकको तर्फबाट भन्नुपर्दाखेरि उहाँले भ्रष्टाचार गरेको ठहर्छ ठहर्दैन त्यो पछि छानबिनपछि थाहा होला। तर अहिले चाहिँ नैतिकताको आधारले उहाँ राजीनामा दिनैपर्छ भन्ने मेरो विचार हो।
धन्यवाद हजुरको विचार।
Thank you.
नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, राजाराम थापा,
राजाराम थापा।
सिपाटोल भक्तपुर मेरो घर।
ए हजुर राजारामजी, अहिले जुन देशमा यो व्हाइट बडी घोटालाको प्रकरण छ होइन, ठुलो ठुलो पदाधिकारीहरू मन्त्रीहरू आफै मुसिनु भएको छ, फेरि पन्छिनुहुन्छ हाम्रो गल्ती छैन, हामी निर्दोष छौँ भनेर, यो विषयमा के भन्नुहुन्छ यहाँ?
अब नेपालमा यो मात्रै होइन, धेरै कुराहरू अब लथालिङ्गै छ। अब यो त झन् अब थापाई थापाई पनि कन पनि अब लेखा समितिले सारा प्रतिवेदन दिइसकेपछि पनि त्यो उसलाई जोगाउनको लागि, मन्त्रीहरूलाई भ्रष्टाचारीले जोगाउनको लागि यिनीहरूले चाहिँ नि अनेक चाल खेलेका हुन्। फेरि अब यसमा चाहिँ यिनीहरूलाई सक्दो एकदम एकदम कडा सजाय दिनुपर्छ यिनीहरूलाई, किनभने यी देख्दा देख्दै पनि अब चाहिँ त्यत्रो प्रतिवेदन नेपाल सरकारको कर्मचारीले त्यत्रो प्रतिवेदन दिँदा पनि यिनीहरू नमानेर फेरि अहिले मन्त्रीमण्डल फेरि अर्को समिति गठन गरेको छ। यो चाहिँ एकदम सराहनीय गलत हो। यो चाहिँ एउटा नेपाल सरकारले आफैले आफैलाई नपत्याउने हो यो हेरे। त्यसकारण यिनीहरूलाई एकदम सख्त कारवाही गर्नुपर्छ। अब अरू त के कुरा गर्नु, राजीनामा दिएर चाहिँ खुरुक्क उसलाई त कारवाही नै गर्नुपर्छ। राजीनामा मात्रै हो र राजीनामा त उसले दिने आफ्नो नैतिकताको हिसाबले दिनुपर्छ, तर यसलाई चाहिँ सख्त कारवाही हुनुपर्छ।
धन्यवाद सर। नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, मेरो ताराबहादुर अधिकारी।
ताराबहादुरजी, अहिले जुन हाम्रो वाइट बडी घोटाला प्रकरण छ होइन, करोडौँ घोटाला भएको छ, त्यो वाइट बडी हेर्न जाँदा मात्रै पनि कति करोड खर्च, उनीहरूको हेर्न जाने मात्रै खर्च पनि कति करोड छ होइन।
हजुर
तर पर्यटन मन्त्री रविन्द्र अधिकारी आफै पन्छिराख्नु भएको छ, निर्दोष छु भनिराख्नु भएको छ होइन।
हजुर,
तपाईँलाई कस्तो लागिरहेको छ यो यस्तो सुन्दाखेरि, देशको यो हालत देख्दाखेरि?
त्यही त, देशमा यस्तो प्रजातन्त्र आयो, त्यसपछि फेरि जनताले धेरै मूल्य चुकाएर गणतन्त्र आयो र पनि यो अब प्रधानमन्त्रीजी भन्नुहुन्छ देशमा समृद्ध नेपाल सुखी नेपालीको नारा दिइरहनु भएको छ। अब यस्तो खालको दुःखद घटनाले त्यो सपना, प्रधानमन्त्रीज्यूको त्यो सपना साकार होला जस्तो मलाई लाग्दैन। र त्यस्तो जिम्मेवार सर्वहारा वर्गको नेतृत्व गर्ने मन्त्रीज्यूहरूले त्यस्तो आफ्नो जिम्मेवार मन्त्रालयको नेतृत्व गरिरहँदा उहाँहरूले त्यो विषयबाट पन्छिन मिल्दैन। त्यसको यथार्थ सत्य तथ्य कुरा के हो जनसमक्ष ल्याएर राष्ट्र र जनताको हितमा यदि त्यो घोटाला काण्ड यदि भएकै हो भनेदेखि त्यो हुनु हुँदैन। त्यो चाहिँ त्यसका दोषीहरूलाई राज्यको तर्फबाट नियमअनुसार र कानुनअनुसारको कारवाही हुनुपर्छ। कुनै पनि प्रजातान्त्रिक मुलुकको चाहिँ ऊ अनुसार नर्म्स अनुसार त्यो हुनुपर्ने हो। अब उहाँले आफूले सफाइ लिन पत्रकार सम्मेलन गरिरहनु भएको छ। यदि उहाँले त्यो काण्डमा जब मुछिसकेपछि उहाँले नैतिकताको आधारमा म एउटा सचेत नागरिकको हैसियतबाट राजीनामा दिनुपर्छ र उहाँले सफाइ लिएपछि फेरि पुनर्बहाली हुन सक्नुहुन्छ भन्ने मलाई लाग्छ। अहिले अब यसो हेर्दा त्यस्तै नै देखिन्छ, जनमानसमा त्यस्तै चाहिँ गुन्जाइस भइरहेको छ। अब त्यसलाई उहाँले आफ्नो क्लियरेन्स चाहिँ नेपालको कानुन अनुसार लिनुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद ताराजी।
हजुर, नमस्कार। धन्यवाद।
नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाउँ ताराप्रसाद पौडेल हो।
हजुर
घर चाहिँ मेरो सर्लाही लालबन्दीमा पर्छ, नगरपालिकाभित्र।
हजुर।
म यहाँ सञ्चय कोषमा काम थियो र म आएको हुँ। म कर्मचारी पनि हुँ।
ए हजुर, ए हजुर, कर्मचारी पनि हुनुहुँदो रहेछ होइन, भनेपछि नेपाल सरकारसँग हजुर एकदम कनेक्टेड हुनुहुन्छ।
हजुर हजुर, कनेक्टेड छ।
तर अहिले त फेरि वाइट बडी घोटालाको प्रकरण जुन देशमा एकदमै तातेको छ, यो विषय एकदम विवादास्पद छ। तर रविन्द्र अधिकारी जो हाम्रो पर्यटन मन्त्री हुनुहुन्छ, उहाँ आफै पनि पन्छिन खोज्नुहुन्छ यो मामलाबाट, जबकि उहाँ नै मुख्य अभियुक्त हुनुहुन्छ जस्तो कुरा पनि छ। यहाँलाई यो विषयमा के भन्नु छ?
अब लेखा समितिले पनि यसमा चाहिँ वाइट बडी खरिद प्रकरणमा चाहिँ घोटाला भएको छ भन्ने कुरो प्रतिवेदन दिइसकेको छ होइन।
हजुर।
यो चर्चामा मिडियामा आइसकेको छ। यदि घोटाला भएको छ भने यो देशको अहिलेको अवस्था भनेको पञ्चायत व्यवस्था गयो, यसैको लागि अन्याय अत्याचार भ्रष्टाचार भयो भनेर बहुदल आयो, यसकै लागि गयो। अहिले गणतन्त्र स्थापित भएको छ, जनताको राज्य हो, जनताले यो देश सञ्चालन गरिराखेको छ। अहिले पनि त्यस्तै अवस्था रहिरह्यो भने यो राम्रो कुरो होइन। यदि घोटाला गरेको छ भने भ्रष्टाचार निवारण ऐन अन्तर्गत दायरामा ल्याएर को को त्यसमा संलग्न छन् कानुनी कारवाही गर्नुपर्छ। अब राजीनामा दिए पनि नदिए पनि यदि उहाँलाई छानबिन गर्दाखेरि उहाँ दोषी ठहरिनुहुन्छ भने त्यसको त सजाय भागी त अवश्य हुन्छ होला नि त, होइन?
हजुर,
त्यो त राजीनामै दिनुपर्छ भन्ने केही छैन अहिले नि, छैन।
अहिले नै चाहिँ छैन।
त्यो किनभने छानबिन गर्दा कानुनले उहाँलाई दोषी ठहर गर्छ भने मात्रै राजीनामा दिँदा त के भयो र, उहाँ त हुँदै हुनुहुन्छ नि त पदमा त, होइन?
हजुर।
त्यसको सजाय भागी त कुनै पनि व्यक्ति कहीँ पनि जान सक्दैन। कानुनको कटघरामा त जो पनि उभिनुपर्छ, सर्वसाधारण कर्मचारी, नेता, मन्त्री सबै अहिलेको संविधानले नै त्यही दिएको छ नि त, होइन?
हजुर हजुर हजुर।
हजुर, म हवस्, धन्यवाद।
र धन्यवाद हजुरको मतको लागि। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम भवानी सुवेदी।
भवानी भन्नुभयो?
हजुर,
हजुर भवानीजी, अहिले जुन हाम्रो देशमा भ्रष्टाचार भइरहेको छ, एकदम तातेको विवादास्पद कुरा छ होइन, त्यो विषयमा चाहिँ नागरिकको रूपमा तपाईँ के भन्न चाहनुहुन्छ? कस्तो लागिरहेको छ नागरिकको रूपमा मन्त्री स्वयंले, जसलाई चाहिँ हामीले देश बनाउन पठाएको छौँ, मन्त्री स्वयंले भ्रष्टाचार गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
हामी साधारण नागरिकको हिसाबले हामीले चुनेर पठाएका मन्त्रीहरू जो देशमा आफ्नो देशलाई अगाडि बढाउनेछन्, जुन हाम्रो देश धेरै वर्षदेखि राणा शासनदेखि लिएर पञ्चायत शासन सबैलाई परास्त गर्दै जनताको सरकारले केही गर्छ भनेर आश गरेर पठाएका नेताहरू नै आफू नै आफ्नो स्वार्थपूर्तिको लागि जनताले विभिन्न ट्याक्सहरू तिरेर उनको परिश्रमको पैसा आफै घोटाला गर्दाखेरि सर्वसाधारण जनतालाई आक्रोश आउनु स्वाभाविक कुरा हो।
स्वाभाविक।
त्यसैले उनीहरूले आफ्नो स्वार्थ कसरी क्षणिक रूपमा आफू माथि जान्छौँ भन्ने भन्दा पनि आफू कसरी हामी के कामको लागि आएको हो, हामीले आफ्नो देश बनाउन हामीले के काम गर्नुपर्छ, हामीलाई कुन मतले हामी यहाँसम्म आएको हो भनेर त्यो कुरा बुझ्नुपर्ने हुन्छ।
हो, यस्तो भ्रष्टाचार गर्ने तर ठुलो पदमा भएका पदाधिकारीहरू र नेता मन्त्रीहरूलाई चाहिँ तपाईँ कसो सजाय होस् भन्ने चाहनुहुन्छ?
हाम्रो देश अब कानुनमा आफैले बनाएको सबभन्दा राम्रो संविधान निर्माण गरेका छौँ। संविधानले विभिन्न उहरू दिएको छ, भ्रष्टाचार गर्नेलाई यस्तो सजाय उस्तो सजाय, तर हेर्ने निकाय जो बनाउने निकाय छ आफै भ्रष्टाचारी, आफैले कार्यान्वयन नगर्ने, जुन जति ठुलो भ्रष्टाचार गरे पनि त्यसलाई दबाउन र लुकाउन पैसा नै दिएर गर्ने भए हुनाले जनताले अपेक्षा गरे अनुसार उनले काम नगरेको हुनाले निराशा नै छन् धेरै जस्तो।
धेरै धेरै धन्यवाद छ हजुर।
Thank you.
नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, अन्जु सुवेदी।
हजुर अन्जुजी, अब अहिले जुन हाम्रो देशमा वाइट बडी घोटालाको कुरा छ होइन, प्रकरण करोडौँ रुपियाँ घोटाला, वाइट बडी हेर्न जाँदा मात्रै करोडौँ रुपियाँ, अनि अझ त्यसमा संलग्न भएका पनि ठुला ठुला पदाधिकारीहरू र हाम्रो पर्यटन मन्त्री स्वयं जो रविन्द्र अधिकारी हुनुहुन्छ उहाँलाई आरोप लागिरहेको छ, तर उहाँ पन्छिन खोजिरहनु भएको छ होइन, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
एउटा कुरा त भ्रष्टाचार अब देशलाई नै सकिसक्यो भ्रष्टाचारले होइन। अर्को कुरा के भने जनताले भोट दिछ। अहिले झन् जनताले यो बहुमतको सरकारबाट के चाहेका छन् भने देशमा भ्रष्टाचार नहोस् होइन, बालबालिका महिलाहरूले अधिकार पाओस्, जनताहरूले सुविधा पाओस्, विदेशी जुन युवाहरू छ उनीहरू विदेशी नपरोस् होइन, सबैजना रोजगारी पाओस् भन्ने एउटा जनताले धेरै अपेक्षा गरेर यो बहुमत दिएको हो। नभए अहिले काङ्ग्रेस एमाले एमाले र माओवादी नभएर काङ्ग्रेसहरूले पनि भोट दिए नि त्यहाँ त, जोसुकैले जसले पनि दियो कि भोट विश्वास गरेर होइन। भने उहाँहरूले यसरी अहिले पालि विश्वास जित्न सक्नु भएन भने, अब बहुमतको सरकारले पनि केही गर्न सक्नु भएन भने अब पछिल्ला दिनहरूमा उहाँहरू भोट माग्न कसरी आउने? एउटा कुरा त्यो भयो होइन। अर्को कुरा यो हजुरले प्लेनको कुरा गर्नुभयो होइन, यो त अब के हुन्छ भनेदेखि एउटा कुरा भ्रष्टाचारमा मुछिनुभयो भन्ने कुरा भयो। एउटा त हामीले के भने भ्रष्टाचार गर्नेलाई त हामीले के कारबाही गर्ने भन्ने कुरा नै आउँछ, जनताले पनि जोसुकैले पनि होइन। यो फेरि के हुन्छ भने हामीले अनुसन्धान गर्दा छानबिन गर्दाखेरि सही हुनु पर्यो। भ्रष्टाचार यदि गरेको हो भने उसलाई कारबाही अवश्य हुनु पर्यो होइन, होइन भने त्यो पनि छानबिन भएर यो गरेको होइन भने क्लियर गरिदिनु पर्यो जनताको अगाडि होइन। यो भरम जस्तो भयो, कसैले अब उहाँहरूले होइन भन्नुहुन्छ, अब जनता अब साधारण देख्नेले हो भन्ला होइन, के भयो भने क्लियर त भएन नि। त्यो गर्दाखेरि ए यो हो कि होइन एउटा कुरा सरकारले क्लियर गरिदिनु पर्यो होइन। अनि उहाँहरूले पनि होइन भनेर अथवा हो भनेर भन्दा पनि यहाँ क्लियर त हुनु पर्यो। अर्को कुरा के हुन्छ, भ्रष्टाचारीलाई अब के गर्नुपर्छ, नेपालको कानुनमा पनि उहाँहरूले के गर्नु, आफैले पनि के गर्नुपर्छ भने उहाँहरूले आफ्नो परिवार होस् होइन, आफ्नो नेता होस् होइन, आफ्नो जोसुकै होस्, उहाँले कारबाही गरेर आफ्नोबाट सुरु गर्नुभयो भने बल्ल बाहिर अरूलाई पनि कारबाही हुन्छ। नै जनताले के भयो आफ्नो उहाँहरूले त नातेदार होइन, आफन्तीहरू अब हुन्छ नि आफ्ना के यता रिलेटिभ्स कार्यकर्ता मात्रै जागिर खुवाउने, अरू जनता नहेरे हेरे हुने, अहिले त्यही भएको छ। अब जम्मै कुरा त्यही भएको हुनाले अहिलेको समयमा के भएको, जनताले के चाहन् भने भोट दिएर पनि के देश विकास भएन भने अब भोट दिँदा पनि जनतालाई उत्सुकता आउँदैन नि। अब भोट दिन जाने भन्दा पनि किन जाने त, के को लागि भोट दिने, हामीले अधिकार किन प्रयोग गर्ने, अधिकार प्रयोग गरेर केही अर्थ छैन भने किन प्रयोग गर्ने होइन। हामीले भने जस्तो अधिकार पाइएन भने त्यो भोट दिएको अर्थ के त होइन, देशमा विकास हुन सकेन भने के अर्थ भनेपछि जनताले देशको विकास चाहेका छन् नि त होइन। खास उहाँहरूले आफ्ना घर, जनताले आफ्ना घर बनाइने, परिवार पालिदिने भनेको छैन नि, उनीहरूले समग्रमा देश विकास गर्ने होस्, बाटाघाटा होस्, पानीको सुविधा होस्, बत्तीको सुविधा होस्, हो कि होइन, त्यो चाहेको छ। त्यो भएन भने अब फेरि उहाँहरू कसरी भोट माग्न आउने हामीसँग होइन? भोट दिनु त हामीले नै हो, उहाँहरू त्यहाँ पुगेको हामीले नै हो नि त होइन। उहाँहरूले आफ्नो मात्रै हेरेर आफू चाहिँ चिल्ला गाडीहरूमा चढ्ने होइन, जनताहरू चाहिँ बल्ल बल्ल झुन्डिएर पनि गाडी हिँड्न सक्ने, त्यस्तो अवस्था आयो भने त फेरि फेरि के भोट माग्न आउने। एउटा कुरा अब सुनेको आधारमा यसरी डाइरेक्ट भन्न त मिल्दैन होइन, हो नि। हामीलाई त हामी साधारण नागरिकले पनि सुनेको आधारमा उहाँको यो अब जस्टिफाई क्लियरिफाई अथवा उहाँको जुन क्लियर हुँदैन नि त्यो भन्दा अगाडि त्यो भन्न त मिल्दैन। उहाँलाई एउटा कुरा के हुन्छ भने राजीनामै दिइहाल्दा पनि फेरि के हुन्छ भन्दा साँच्चीकै गलत नगरेको पनि होला अथवा गरेको पनि हुनु होला, अब मलाई के लाग्छ भने उहाँले गर्नुभयो भएन त्यो त मलाई पनि थाहा छैन होइन, तर यदि उहाँले राजीनामा दिइहाल्दा पनि फेरि गरेको रहेछ कि भन्ने फेरि भरम आउला भन्ने होला होइन।
गरेको रहेछ भने चाहिँ तपाईँ के भन्नुहुन्छ?
अथवा नदिँदा पनि के अरे उहाँले क्लियर गरिदिएर आफूले म होइन भनेर उहाँले पनि जस्टिफाई क्लियर गर्नु पऱ्यो नि त्यहाँ होइन।
को को बस्नु भएको समिति को को गठन गरेर गर्नुभएको नि, त्यसो भने सरकारले पनि क्लियर गरेर उहाँ होइन भनेर सबैलाई जनतालाई पनि क्लियर गराउनु पर्यो। हो भने उहाँलाई कारवाही गर्नु पर्यो होइन? जनताले त्यही चाहेको छ नि। उहाँ जस्तै हजार धेरै नेता हुनुहुन्छ होइन? त्यो।
Thank you so much.
हस् हस् हस्।